प्रमुख अतिथि, विशिष्ट अतिथि लगायत अतिथिगणहरूलाई स्वागत मन्तव्य राखिदिनका लागि यसै कम्पनीका सञ्चालक समिति सदस्य एवं सेयर होल्डर आदरणीय दाजु श्री ज्ञानेन्द्र कुमार विष्टज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
मार्केटको दोस्रो वार्षिकोत्सवको अवसरमा सर्वप्रथम हाम्रा यसै संस्थाका अध्यक्ष नारायण भट्टराईज्यू, आजका प्रमुख अतिथि वडा अध्यक्ष कलाधरज्यू, वार्ड नम्बर बिर्सेँ है, माफ गर्नुहोला। त्यस्तै विशेष उपस्थिति हाम्रो शङ्कर गिरी दाई रत्ननगर वाणिज्य सङ्घबाट र रेवनका अध्यक्ष ध्रुव गिरीज्यू, अन्य हाम्रा भाइटल सेयर सदस्य साथीहरू र सेयर सदस्य साथीहरू र सम्पूर्ण पत्रकार मित्रहरू र हाम्रा आमन्त्रित होटल व्यवसाय साथीहरू र सम्पूर्ण स्टाफ, हाम्रा स्टाफहरू र सम्पूर्णलाई म यस आज सुपर मार्केटको दोस्रो वार्षिक महोत्सवको अवसरमा यहाँहरू सबैलाई स्वागत गर्न चाहन्छु। र यहाँहरूले थाहा नै छ, हामीले चाहिँ नि दोस्रो वर्षसम्म आइपुग्दा पनि हामीले कति कुराहरूको कल्पना त गऱ्यौँ, तर त्यसलाई चाहिँ मूर्त रूप दिन सकिरहेको छैनौँ। हामीले विभिन्न कारणले होस्, ब्याङ्क प्रब्लम, फाइनेन्स प्रब्लम, अब कोरोना प्रब्लम, विभिन्न प्रब्लमले गर्दाखेरि हामीले चाहिँ हाम्रो चाहिँ जुन स्पिडले जुन सोचका साथ हामी अगाडि बढ्न खोजिराखेका थियौँ, त्यसमा केही कुराहरू अलिकति ब्याक भएको छौँ, तर हामी अवश्य नै हाम्रो लक्ष्यमा पुग्नेछौँ। आज यस वार्षिक उत्सवको अवसरमा जुन हामीले चाहिँ एउटा काफे खोल्न लागिरहेछौँ, यो नै एउटा चाहिँ सकारात्मक सिम्टम हामी दिँदैछौँ र हामीले अझ धेरै कुराहरू एवं रूपले वार्षिक उत्सवको महोत्सव पारेर अरू कार्यक्रमहरू पनि थप्ने हामीले योजना गरिराखेका छौँ। र हाम्रो 2 वर्षको कार्यकालमा के कस्ती कामहरू भए, के कुराहरूले हामी के कठिनाइहरू भए, कस्ता कस्ता समस्याहरू उत्पन्न भए, अध्यक्षज्यूले अहिले आफ्नो कुरा राख्नु नै हुनेछ। र म यहाँहरूलाई स्थानीय सरकार, व्यवसाय साथीहरू, यहाँहरू सबैलाई चाहिँ नि स्वागत गर्दै यहाँहरूमा मनमा लागेको कुराहरू यस सुपर मार्केटलाई चाहिँ भोलिका दिनमा कसरी अगाडि बढाउने, यसलाई चाहिँ कसरी संस्थागत गर्ने र यसको चाहिँ अब आउँदाखेरि चाहिँ हामीले के गर्दा चाहिँ यो स्थानीयलाई, सरकारलाई, व्यवसायलाई चाहिँ सपोर्ट पुग्छ, त्यो कुराहरू चाहिँ नि आज आउनुभएका हाम्रा व्यवसाय साथीहरू, स्थानीय सरकारहरू र सबैले चाहिँ हामीलाई सुझाव दिनुहुन्छ भन्ने आशा राख्दै यहाँहरूलाई फेरि पनि स्वागत गर्दै मेरो भनाइ यहीँ अन्त गर्छु। धन्यवाद।
यहाँ उपस्थित प्रमुख अतिथि, अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू लगायत यहाँ उपस्थित अतिथिज्यूहरूबाट सम्पूर्ण एकसाथ सेयर होल्डर सबै अग्रजहरूबाट उपस्थित भएर रिबन काटेर हाम्रो यस सेभ कफी सपको चाहिँ कफीको समुद्घाटन कार्यक्रममा संलग्न भइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
यता हेरौँ है, यता हेर्दिनु। ए।
पुरै एकदम
घुमेर अनि
पुरै एकदम सेन्ट त पुरै कफीको छ त बवाल।
अहिले कार्यक्रम भ्याएर कफी
कफी खाएर अनि बिदाई।
छेउको साइड लिनु आयो। यतापट्टि यो अलिकति यो आउने बित्तिकै मान्छेलाई बस्न पनि यसो मार्केटमा आउँदाखेरि बस्ने आनन्दले छ, सबै छ, तपाईँको जुसहरू, फ्रेसहरू सबै छ।
स्पेसल कफी मात्रै होइन? ए जुसहरू
अनि यो चलिरहेको छ।
तातो छ। ल ल अब
जाउँ त्यहाँ।
तपाईँ एकछिन बस्नुहुन्छ भने कि घाचाको फोटो खिच्छ, काटेपछि बल्ल फोटो खिच्यो कि।
उतै जाउँ कार्यक्रम।
विशिष्ट अतिथिज्यू लगायत अतिथिगणहरूमा हाम्रो कफी सपको समुद्घाटन कार्यक्रम विधिवत रूपमा सकिसकेको छ र यहाँहरूलाई फेरि पनि यहाँ उपस्थित भएर आफ्नो अमूल्य समय दिएर यहाँ उपस्थित भई हाम्रो कार्यक्रमलाई शोभा बढाइदिनु भएकोमा हार्दिकताका साथ फेरि पनि म आभार प्रकट गर्दै म हाम्रो यस।
कम्पनीको दोस्रो वार्षिक उत्सवको अवसरमा हामीले एउटा केक काट्ने एउटा कार्यक्रम पनि राखेका छौँ। उक्त केक काट्नको लागि दिपक केक लिएर यस कार्यक्रममा उपस्थित प्रमुख अतिथि, विशिष्ट अतिथि लगायत अतिथिगणहरूलाई कार्यक्रममा उपस्थित हुनुभई हाम्रो कार्यक्रमलाई शोभा बढाइदिनु हुनका लागि म विशेष गरी अनुरोध गर्दै सहित वार्षिक उत्सवको अवसर पारेर केक काट्ने जुन हाम्रो कार्यक्रम रहेको छ, उक्त केक काट्ने कार्यक्रमलाई चाहिँ अगाडि बढाइदिनु हुनका लागि मैले प्रमुख अतिथि, विशिष्ट अतिथि लगायत कम्पनीका अध्यक्ष लगायत यहाँ उपस्थित सम्पूर्ण अतिथिगणहरूलाई र सम्पूर्ण म केक काट्ने कार्यक्रममा सरिक भइदिनु हुनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
केक पेपर ल्याउन, टिस्यु पेपरहरू छैन।
रमेशजी,
माधवजी ल के सेयर्स सञ्चालकहरू त सट्ट सक्रिय हुनु पऱ्यो न होइन त्यसमा।
आउनु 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 किन आउनु आउनु यहाँ आउनु,
मेन सञ्चालकहरू अलिकति कोअपरेटिभ हौ न।
होइन, सर्भिस सेक्रेटरी ल्याइदियो भएन त्यहाँ छैन उमा कफी सपमा।
अनि त्यो
अहिले त गरममा स्टाफ पनि आएको।
अनि आउने यतापट्टि आऊ सबै दिपेन्द्र भाइ।
ठिक छ।
आउन कहाँ ठिक छ भने ल दिपेन भाइ अलि बङ्गाएर काटेको भने सट्ट हेरी यसरी निकाल्न
हजुर निकालिदिनु
खुवाइदिनु नि त अनि अध्यक्षलाई।
ल हजुर राखेँ, ल राखेँ।
यसमा राखौँ ल। ल अध्यक्षज्यू ल, अध्यक्षज्यूलाई खुवाइदिउँ, अध्यक्षज्यूलाई टक्क खुवाइदिएपछि अनि उन्नति प्रगति हुन्छ नि त।
मैले नै हो।
ल
अब मैले अब सबैलाई खुवाइदिनु पऱ्यो नि,
यो त कलरवाला रहेछ है।
स्मल लिनु न
धेरै
आउनु पर्छ सर, दिने हो,
होइन, त्यही
त्यहाँ गएर त्यहाँ
दियो हुन्छ कि
धेरै अब सुगर प्रेसर पनि हुनसक्छ होइन।
अरू
यसो चाहिँ दिनु न।
एउटा स्टाफलाई जिम्मा लगाइदिनु काटेर दिनु।
ल उता छोडिदिनु। कार्यक्रमको अर्को चरणमा हामीले गत 2080 साल वैशाख दसैँ र तिहारको अवसर पारेर यस सुपर मार्केटले अफर कार्यक्रम जुन एउटा उपहार कार्यक्रम सञ्चालन गरेको थियो, उक्त कार्यक्रम अन्तर्गत हामीले पुरस्कार राखिएको थियो, जसमा प्रथम पुरस्कार हामीले हस्तान्तरण गर्न बाँकी नै थियो, जसमा एक तोलाको सुनको बिस्कुट हामीले प्रथम पुरस्कारको रूपमा राखेका थियौँ।
ए
उक्त पुरस्कार वितरण कार्यक्रमलाई पनि हामीले आजको यसै वार्षिक उत्सव तथा कफी सप समुद्घाटनको कार्यक्रम पारेर हामीले उक्त कार्यक्रमलाई पनि जोडेका छौँ। उक्त कार्यक्रमलाई पनि हामीले यसै कार्यक्रम अन्तर्गत सम्पन्न गर्नका लागि मैले यहाँ उपस्थित प्रमुख अतिथि लगायत विशिष्ट अतिथि सम्पूर्ण अतिथिगणहरूलाई उक्त अफर कार्यक्रम अन्तर्गत प्रमुख पहिलो प्रथम पुरस्कार प्राप्त गर्नुहुने होटल मोनालिसा चितवन प्रालीलाई त्यहाँ उहाँबाट उपस्थित हुनुहुने आदरणीयलाई उक्त मैले
ए आफ्नै मान्छेलाई के हो यो कहिले पऱ्यो हो?
अरू किन्न आएको होला नि त, होटलवाला पर्छ त 7 जना पार्ने।
1,40,000-45,000
140।
अन्त 1,40,000।
उक्त अफर अन्तर्गत प्रथम पुरस्कार प्राप्त गर्नुहुने होटल मोनालिसा चितवन प्रालीबाट उपस्थित आदरणीय भाइलाई उक्त पुरस्कार हस्तान्तरण गरिदिनका लागि मैले कम्पनीका अध्यक्ष, यसको कार्यक्रमका प्रमुख अतिथि, विशिष्ट अतिथि र सिओ लगायत सम्पूर्णलाई उक्त कार्यक्रममा सहभागी भइदिनका लागि मैले हार्दिक अनुरोध।
गिटिङकोबाट लाइन हेरेर हेरे हुन्छ कसरी जाने भनेर।
ल भाइ
खोलेर दिन्छ होला नि होइन, यसो देखाएर होइन।
एकछिन ल अध्यक्षको हातमा ल ल लियो।
होइन हुन्छ नि,
मोटामोटी कति रकम होला?
है।
भान्जालाई पाएर
ल
देखाउनु न फेरि।
मामाको हातबाट भान्जा
ल उता देखाएर ल
होटलमा देखाउनु न। देखाउनु।
एकछिन एकछिन एकछिन
त्यो डब्बै दिनु न बरु।
यस्तो देखाएर
डब्बा।
ए डब्बै सहित हुन्छ नि,
यस्तो
ल यो डब्बा पनि राखिदिनु।
दिइराखौँ दिइराखौँ न त्यो झोला पनि।
त्यो झोला पनि
लभ गिफ्ट।
ल यो पनि राख ट्याक्क।
त्यसै गरी बधाई पनि दिँदै आगामी दिनमा पनि यहाँहरूले हाम्रो यस सेभ सुपर मार्केटसँग व्यावसायिक सम्बन्ध अझ प्रगाढ गर्नुहुनेछ भन्ने विशेष आशा राख्दै मैले अब ढिला नगरिकन हामीले मन्तव्य कार्यक्रम राखेका छौँ छोटो। त्यसमा मन्तव्यका लागि छोटो स्वागत, छोटो मन्तव्यका लागि रेवान सौराका अध्यक्ष एवं यसै कम्पनीका सेयर होल्डर आदरणीय सर श्री ध्रुव गिरीज्यूलाई मैले हार्दिक अनुरोध गर्न चाहन्छु।
र म अहिले रेबन रेस्टुरेन्ट बार एसोसिएसन सौराको अध्यक्षको हिसाबले चाहिँ म त्यो उसले चाहिँ म कुरा गर्न चाहन्छु, किनभने रेबन भनेको एउटा चाहिँ हामी चाहिँ हित, रेबन रेस्टुरेन्टको सौरा व्यवसायको हितको लागि चाहिँ एउटा संस्था दर्ता गरेका छौँ हामीले। र हाम्रो रेबन सौराको जुन रेस्टुरेन्ट साथीहरूले आएर सपिङ गर्नको लागि पनि म चाहिँ एक दुईवटा सुझाव पनि दिन चाहन्छु। म आफै सेयर होल्डर पनि भएको र त्यो हुँदा म रेबनबाट बोल्नुपर्ने हुँदा भएको हिसाबले यहाँ चाहिँ रेस्टुरेन्टलाई जति पनि सामान चाहिन्छ, टुरिस्टिक एरिया हो सौरा भनेको एउटा टुरिस्टिक एरिया हो। हजुरले अलिकति टुरिस्ट एरियालाई टुरिस्टहरूले चाहिने सामान कुन क्वालिटीको हो भनेको क्वालिटी चाहिँ अलिकति अझै बेटर क्वालिटीको सामान हाल्न सकेदेखि राम्रो हुन्थ्यो कि भन्ने म एउटा यो चाहिँ हजुरलाई एउटा सुझाव पनि दिन चाहेँ। र कतिपय यहाँ सामानहरू हेर्दाखेरि नाइफ फोर्कहरू अलिकति क्वालिटीको देखाएको छैन, म पनि आफै आइरहेको, त्यसलाई अलिकति इम्प्रुभ गर्नुपर्छ होला भन्ने चाहिँ रिक्वेस्ट गर्न चाहन्छु। र अफकोर्स हाम्रो यो अहिले सेभ सुपरमार्केट जहाँ सुरु भयो त्यसपछि हामी सौराको बासिन्दा रेस्टुरेन्टहरूलाई साह्रै सजिलो भएको छ। एक त के पनि कतिसम्म सजिलो भएको छ भने म साथीहरू सबैलाई जानकारी गर्नु लाएर मिडियाबाट पनि भन्न चाहेँ कि हामीले फोन गरेको भरमा सामान घरमा आइपुग्छ। हामीले एउटा स्टाफ कटौती गरे भएको छ अहिले, किन एउटा स्टाफ सपिङको लागि राख्न पर्थ्यो, ऊ बजार घुम्नु पर्थ्यो दिनभरि सपिङको लागि भनेदेखि अहिले ऊ हामीले फोनको भरमा उहाँहरूले सम्पूर्ण सामानै होटलमा पुऱ्याइदिन्छ र हामी होटलको गेटबाट लुज गरेर भित्र सामान लान्छौँ। त्यसले गर्दाखेरि हामीलाई धेरै सजिलो बनाएको छ सेभ सुपर मार्केटले। म विशेष धन्यवाद दिन चाहन्छु होल टिमलाई र अध्यक्षज्यूको यो जुन एउटा नयाँ न्यू पोलिसी जुन उहाँहरूले यो चाहिँ सपिङ लिस्ट टिपाइदिएर घरमै पुऱ्याइदिने जुन सामान घरै पुऱ्याउने व्यवस्था मिलाइदिनु भयो, यसको लागि विशेष धन्यवाद होल टिमलाई दिन चाहन्छु। र धेरै कुरा गर्नुभन्दा नि जस यहाँ यो सौरामा यस टाढी बजारमा भइकन पनि सौराको लागि पनि धेरै सजिलो भएको छ। र जहाँसम्म लाग्छ यो रत्ननगर एउटा गहना हो, रत्नगरले पनि यसलाई गहना स्वरूप लिएको छ भन्ने मैले पुनः आशा गरेको छु। र यति भन्दै मेरो कुरा यति जस धन्यवाद।
आजको यस कार्यक्रमको लागि कार्यक्रममा आफ्नो अमूल्य समय दिई उपस्थित हुनुहुने यस कार्यक्रमका विशिष्ट अध्यक्ष अतिथि आदरणीय यसै रत्ननगर उद्योग वाणिज्य सङ्घका अध्यक्ष आदरणीय दाजु श्री शङ्कर गिरीज्यूलाई मैले आफ्नो छोटो मन्तव्य राखिदिनका लागि अनुरोध गर्न चाहन्छु।
धन्यवाद नवराज भाइ। आज यो सेभ सुपर मार्केटको दोस्रो बार्षिकोत्सव र कफी हाउसको उद्घाटन कार्यक्रमको अध्यक्षता गर्नुभएका आदरणीय अध्यक्ष नारायण भट्टराईज्यू र आजका प्रमुख आकर्षक रत्ननगर नगरपालिका वार्ड नम्बर 10 का आदरणीय वडा अध्यक्ष कलालधर पौडेलज्यू, त्यसै गरी रेवानका अध्यक्ष ध्रुव गिरीज्यू, उपस्थित सञ्चालक समितिका पुरै टिमहरू र उपस्थित सम्पूर्ण शेयर सदस्य लगायत पत्रकार, पूर्व चितवन पत्रकार मञ्चका आदरणीय अध्यक्ष होमनाथ सापकोटाज्यू र पत्रकार मित्रहरू सबैलाई म रत्ननगर उद्योग वाणिज्य सङ्घको तर्फबाट हार्दिक नमस्कार गर्न चाहन्छु। विशेष गरेर यो जुन एउटा टिम छ त्यो टिमले चाहिँ रत्नगरमा र समग्र पूर्व चितवनमै एउटा सेभ सुपरमार्केट भनेर जुन ढङ्गले जुन एउटा परिकल्पना गरेर जुन उद्घाटन गर्नुभयो र समय र परिस्थितिले एउटा कोल्टे पनि फेर्यो। कोभिडका समस्या र विभिन्न किसिमका समस्याले गर्दाखेरि, आर्थिक मन्दीका समस्याले गर्दा अहिले यहाँसम्म आइरहँदा पनि यहाँहरूले जुन ढङ्गले एउटा टिकाउनु भएको छ पुरा यो समग्र पूर्व चितवनमा र रत्नगरको एउटा मिड पोइन्टमा जुन ढङ्गले चाहिँ यहाँहरूको टिमले यो सेभ सुपर मार्केटलाई 2 वर्ष कटाउनु भयो, म त्यसको लागि पनि विशेष यो टिमलाई चाहिँ विशेष धन्यवाद दिन चाहन्छु। र अहिले आर्थिक मन्दी भइरहँदा र सधैँ आर्थिक मन्दी भनेर हामी बसिरहनु पर्ने अवस्था पनि छैन र आर्थिक चलायमान कसरी गराउने भन्ने बारेमा र जुन यहाँहरूले परिकल्पना गर्नुभएको यहाँ चाहिँ फिल्म सिटी फिल्मको एउटा चाहिँ हब बनाउने र यो एउटा पूर्व चितवन र समग्र पर्यटकीय क्षेत्र सौरालाई केन्द्रबिन्दु बनाएर जुन ढङ्गले चाहिँ एउटा कार्यक्रम ल्याउनु भएको छ र अहिले यो समयमा आइपुग्दा यहाँले जुन ढङ्गले चाहिँ एक खालको फड्को मार्नुभएको छ, आउँदा दिनमा यो सधैँ यही अवस्था रहन सक्दैन। त्यो समग्र रूपमा अहिले जुन ढङ्गको अनलाइन सपिङ भनेर घर घरमा पठाउने जुन खालको चाहिँ कार्यक्रम छ र तपाईँले पनि त्यसलाई नै एउटा हामीले चाहिँ यो घर घरमा पठाउने जुन एउटा प्याकेज प्रोग्राम ल्याउनु भएको छ त्यसले गर्दा पनि यो व्यवसायलाई चाहिँ अलिकति प्रमोसन गर्नको लागि चाहिँ एउटा टेवा मिल्नेछ भन्ने यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र आउँदा दिनमा जुन ढङ्गले अहिलेसम्म जुन कष्ट र यहाँहरूले भोगेर आउनुभयो, आउँदा दिनमा अझ यसलाई विस्तृत गरेर यहाँहरूले वाइड रूपमा एउटा फिल्मी रूपमा चाहिँ एउटा फिल्म एउटा चाहिँ हब बनाउने, एउटा फिल्मको चाहिँ एउटा जुन फिल्म सिटीको रूपमा चाहिँ एउटा एक खालको चाहिँ प्रोजेक्ट पनि यहाँले थप्ने भन्नुभएको छ, त्यो पनि एउटा यो सुपर मार्केटको लागि चाहिँ एउटा चाहिँ सहयोगी चाहिँ विन्सको रूपमा चाहिँ रहनेछ। र समग्र रूपमा यो रत्ननगरमा एउटा उद्योग व्यवसायीहरूको नेतृत्व लिएर चाहिँ यो कार्यक्रम ल्याउनु भयो र अझै आउँदा दिनहरूमा अझै यसलाई चाहिँ विस्तृत रूपमा चाहिँ यहाँहरूले अगाडि बढाउनु हुनेछ भन्ने आशा र विश्वासका साथ र यो कफी हाउसलाई पनि अझ एउटा यसलाई चाहिँ सपोर्ट हुने एउटा विन्सको रूपमा पनि हामीले बुझेका छौँ र यो कफी हाउसले पनि यो एउटा सुपर मार्केटलाई चाहिँ अझ व्यवस्थित गर्नेछ र यहाँका अरू त्यस्ता कुनै कमी कमजोरी रहे, कुनै त्यस्ता व्यवस्थापनको लागि चाहिँ केही हामीले उद्योग वाणिज्य सङ्घको तर्फबाट के सहयोग गर्नुपर्ने अवस्था रह्यो भने उद्योग व्यवसायहरूको भेला इन्टरेक्सन गर्ने र यो सेफ सुपर मार्केटलाई कसरी अगाडि बढाउन सकिन्छ भन्ने किसिमका कार्यक्रम ल्याउनको लागि रत्ननगर उद्योग वाणिज्य सङ्घ सबै सधैँ यहाँको साथ र सहयोगमा रहनेछ भन्ने आशा र विश्वासको साथ यहाँको अझ यो दोस्रो वर्ष सिद्धिरहँदा अझ यहाँको चाहिँ विभिन्न एनिभर्सरी अझ लामो लामो चाहिँ हामीले चाहिँ रजत वर्ष, स्वर्ण महोत्सव जस्ता चाहिँ कार्यक्रममा मनाउन पाऊँ भन्दै यहाँहरूको चाहिँ यो सेफ सुपरमार्केट अझ उन्नति प्रगति गरोस् भन्ने शुभकामना व्यक्त गर्दै आफ्नो भनाइ यहीँ अन्त्य गर्दछु। हस्त धन्यवाद।
त्यस्तै गरी मैले कार्यक्रमलाई अगाडि बढाउने क्रममा आजको यो सेभ सुपरमार्केटको दोस्रो वार्षिक उत्सव तथा कफी सप समुद्घाटन कार्यक्रमको प्रमुख अतिथिको रूपमा पाल्नुहुने रत्ननगर नगरपालिकाबाट वडा नम्बर 10 का अध्यक्ष आदरणीय कलाधर पौडेलज्यूलाई मैले आजको यस कार्यक्रमको प्रमुख अतिथिको रूपमा जुन हामीले निमन्त्रणा गरेका थियौँ, उहाँ उपस्थित हुनुभएको छ र उहाँलाई उक्त उपस्थितिका लागि पनि विशेष आभार प्रकट गर्दै आजको कार्यक्रममा आफ्नो छोटो मन्तव्य राखिदिनका लागि मैले विशेष अनुरोध गर्न चाहन्छु।
दोस्रो वार्षिक उत्सवको अवसरका अध्यक्ष सभा अध्यक्षज्यू नारायण भट्टराईज्यू र त्यसै गरी उद्योग वाणिज्य सङ्घका अध्यक्ष शङ्कर गिरीज्यू र रेवनका अध्यक्षज्यू र यस व्यावसायिक सेयर होल्डर साथीहरू, त्यति मात्रै नभइकन यहाँहरू उद्योगका रूपमा उद्योगपतिका रूपमा एउटा सौरा होटेल चलाएका साथीहरू हुनुहुन्छ, विभिन्न होटेलका साथीहरू हुनुहुन्छ। र त्यति मात्रै नभएर अहिले भर्खर यहाँ कुरा पनि उठ्यो, यो रत्ननगर एकमा यो साँच्ची नै गहनाको रूपमा यो सेफ सुपरमार्केट पहिलो वर्षमा पनि यहाँहरूले हामीलाई बोलाउनु भएको थियो, बाहिर कार्यक्रम भएको थियो, म आफै आएको थिएँ र यो साँच्ची नै गहनाको रूपमा रहेर यस्तो अहिले यो आर्थिक मन्दीको बेलामा पनि यहाँहरूले अहिले रत्ननगर नगरपालिकाले नै जागिर खुवाउन कुनै व्यक्तिगत रूपमा हामीलाई जागिर दिनुहोस् भनेर आउँदा पनि हामीले राख्न नसक्ने अवस्था, यो अवस्थामा पनि यहाँहरूले 27-28 जनालाई रोजगार पनि एउटा अवसरको यो रोजगार पनि दिनुभएको छ। र त्यति मात्रै नभएर यहाँका स्थानीयवासीलाई एकै ठाउँमा सबै सामग्री किन्नको लागि पहिला ठाउँ ठाउँमा जान पर्थ्यो भने आज सबै सामग्री एकै ठाउँमा पाइएको छ र समय पनि खर्चिलो त आफ्नो ठाउँमा छ, समय एकदम अभाव भएको बेलामा पनि यो एकै ठाउँमा सामान पाएकोले गर्दा स्थानीयवासीहरूलाई पनि सहजीकरण गरिदिनु भएको छ। र अहिले भर्खरै तपाईँहरूले पोहोर साल र अहिलेमा एउटा क्याफे उद्घाटन गर्नुभयो, आज गरियो र यो क्याफे मात्रै नभएर अर्को वर्षमा पनि यहाँहरूले अहिले भर्खर सुने फिल्म हलको योजना पनि रहेछ र यहाँहरूको जुन यो नयाँ सोच छ र यो टिमले आज यस्तो मन्दीमा पनि यो कार्यक्रम गरेर यो दोस्रो वार्षिक उत्सव मनाउनु भएको छ र यहाँहरूलाई फेरि पनि तुरुन्तै यो चाहिँ जुन यहाँहरूको सोच मन र यहाँहरूले आँटेको कुराहरू पुगोस् भन्दै जुन फिल्म हलको प्रण गर्नुभएको छ, यो चाहिँ यहाँहरूबाट यो छिटो नै हामीले यो यहाँ चल्यो फिल्म हल चल्यो भन्ने कुरा हामीले सुन्न पाइयोस् भन्दै यहाँहरूको शुभकामना व्यक्त गर्दै मेरो आफ्नो दुई शब्द यहीँ टुङ्गाउँछु। हस्त धन्यवाद।
धन्यवाद। हामी कार्यक्रमको अन्तिम चरणमा छौँ र आजको कार्यक्रमलाई समापन सहित हाम्रो आजको यस कार्यक्रमको केही उद्देश्य, आजको सेभ सुपरमार्केट सौरा भेन्चर्स प्रालीले जुन सेभ सुपरमार्केट सञ्चालन गरेको छ, त्यसले आजको वर्षसम्म दोस्रो वार्षिक उत्सवसम्म आइपुग्दा के के कस्ता कस्ता कार्यक्रमहरू गरेर कस्तो खालको चाहिँ उद्देश्यहरू उसले राखेको छ, विविध विषयमा पनि आफ्ना केही कुराहरू राख्दै आजको यस दोस्रो वार्षिक उत्सव तथा कफी सप समुद्घाटन कार्यक्रमलाई समापन गरिदिनु हुनका लागि आजका यस गरिमामय कार्यक्रमका अध्यक्ष, यसै कम्पनीका अध्यक्ष आदरणीय दाजु नारायण भट्टराईलाई अनुरोध गर्दै म कार्यक्रम सञ्चालक नवराज लामिछाने यहाँबाट बिदा हुन चाहन्छु। हस्त धन्यवाद।
धन्यवाद कार्यक्रम सञ्चालक भाइ नवराज। आजको यस दोस्रो वार्षिक उत्सव तथा सेभ कफी उद्घाटन समारोहका प्रमुख अतिथि वडा नम्बर 10 का रत्ननगर नगरपालिका वडा नम्बर 10 का अध्यक्ष ज्यू र त्यसै गरी विशिष्ट अतिथि उद्योग वाणिज्य सङ्घका अध्यक्षज्यू, त्यसै गरी अतिथि रेवन सौराका अध्यक्षज्यू लगायत पत्रकार साथीहरू र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण सेयर सदस्य साथीहरू र उपस्थित सम्पूर्ण महानुभावहरू, विशेष गरेर आजको यस कार्यक्रममा हाम्रो छोटो निमन्त्रणलाई पनि स्वीकार गरेर उपस्थित भइदिनु भयो। म विशेष गरेर प्रमुख अतिथिज्यू र विशिष्ट अतिथिज्यूहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। र हामीले विगत 2 वर्ष अगाडि यस सेभ सुपरमार्केट सौरा भेन्चर प्राली अन्तर्गत सेभ सुपरमार्केट भनेर हामीले यसलाई सञ्चालनमा ल्याएका थियौँ र आज 2 वर्षको अन्तरालमा हामीले पक्कै पनि हामीलाई कार्यक्रम यो सञ्चालन गर्न त्यति सहज अवस्था थिएन। कोभिडको एकदमै चपेटामा हामी थियौँ र त्यो सँगसँगै पनि आर्थिक मन्दीले हामीलाई गाँजेको अवस्था पनि थियो र त्यो अवस्थालाई पनि हामीले पार गर्दै यहाँको स्थानीय उपभोक्ता र सम्पूर्ण सौरादेखि लिएर हाम्रो यहाँ रत्नगरको स्थानीय उपभोक्ताहरूको माया र ममताले हामीले आज यस संस्थालाई यहाँसम्म ल्याउन सकेका छौँ। र विशेष गरेर हामीले रत्नगरमा अघि नै पूर्व वक्ताले नै भनिसक्नुभयो, हामीले रत्नगरमा यसलाई एउटा गहनाको रूपमा हामी सबैजनाले बुझेका छौँ र यसलाई संरक्षण गर्नको निमित्त यहाँहरू जति पनि स्थानीय सङ्घ संस्था लगायत सबैले हामीले ठुलो सहयोग पनि हामीले प्राप्त गरेका छौँ। र आउँदा दिनहरूमा अझ हामीले हाम्रो तर्फबाट पस्कन पर्ने चिजहरू जति पनि यस एउटै स्थानीय एउटै छानामुनि सम्पूर्ण चाहिँ उपभोक्ताले किन्न सक्ने खरिद गर्नुपर्ने चिजहरू हामीले उपलब्धता र वस्तुको चाहिँ के अरे ग्यारेन्टी र यसको उपयोगिता सम्पूर्ण कुराहरूलाई मध्यनजर गरेर हामीले यसलाई अझ परिष्कृत गर्दै अगाडि लैजाँदैछौँ। र त्यो अनुरूप अहिले दोस्रो वार्षिक वार्षिकमा चाहिँ हामीले चाहिँ यो क्याफे सेभ क्याफे भनेर हामीले सञ्चालन गरेका छौँ। हुन त हामीले अघि नै पूर्व वक्ता हाम्रो अध्यक्षज्यूले पनि उद्योग वाणिज्य सङ्घ अध्यक्षज्यूले भन्नुभयो, के अरे प्रमुख अतिथिज्यूले पनि भन्नुभयो, सिनेमा हलको कुराहरू हामीले पहिले नै हाम्रो पूर्व नियमित रूपमा हामीले घोषणा गरेर पनि राखिसकेका छौँ। र परिस्थिति र अहिलेको समयअनुसार हामीले अलिकति यो लगानीको कुराहरूमा हामी केही पर्ख र हेरको उमा हामी रहिरहेका छौँ र हामीले यो प्रोजेक्टलाई पनि निकट भविष्यमा सम्भवतः हामी अब जाने यो बर्खापछि नै हामी सिनेमा हलको काम अगाडि बढाउँछौँ। म यहाँहरूलाई त्यो कुरा पनि फेरि जानकारी गराउन चाहन्छु। र अब आउने दिनहरूमा अझ बढीभन्दा बढी उपभोक्ताहरूलाई हित हुने किसिमको रेटका कुराहरू, सामानका कुराहरू लिएर सबै कुराहरूलाई हामी अगाडि बढाउँदछौँ भन्ने प्रतिबद्धता ज्ञापन गर्दै फेरि पनि यहाँ उपस्थित सम्पूर्ण अतिथिज्यूहरू, प्रमुखज्यूहरूलाई विशेष धन्यवाद दिँदै आजको कार्यक्रम यहीँ समापन भएको घोषणा गर्दछु र साथै सम्पूर्ण अतिथिज्यूहरूलाई।